सोमबार राष्ट्रिय योजना आयोगद्वारा आयोजित गोष्ठीलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमणमा भएका विभिन्न सम्झौताले नेपालको दिगो विकासमा समेत महत्त्वपूर्ण भूमिका खेल्ने जिकिर गर्नुभयो। नेपालको विकासका क्षेत्रहरू पहिचान गरी नयाँ अन्वेषण गर्ने र जसबाट नेपालको आर्थिक वृद्धि हासिल गर्न थप सहयोग हुने चीन भ्रमणको उपलब्धि भएको प्रधानमन्त्री ओलीको ठहर छ।
As the Constitution has heralded a new era of people's sovereignty, democracy and fundamental rights, political empowerment of the citizens.
प्रधानमन्त्री ओलीले चीन र भारत दुवै मित्र राष्ट्रसँग विशिष्ट सम्बन्ध राखेर नेपालले आर्थिक र सामाजिक न्यायको क्षेत्रमा विकास गर्नुपर्ने स्पष्ट पार्नुभयो। चीनसँग भएका विभिन्न व्यापारिक सम्झौताले नेपालको आर्थिक विकासमा टेवा पुग्ने प्रधानमन्त्री ओलीको कथन छ। गोष्ठीमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सहस्राब्दी विकास लक्ष्यले निर्धारण गरेको धेरै लक्ष्य पूरा भएको, गरिबीमा उल्लेख्य कमी आएको बताउनुभयो। मन्त्री पौडेलले आगामी दिनमा सबै क्षेत्रको विकासको लागि थप प्रतिबद्धता र दीर्घकालीन सोचको आवश्यकता रहेको बताउनुभयो।
नेपाल आर्थिक सामाजिक विकासका लागि अथाह सम्भावनायुक्त मुलुक हो। मुलुकमा उपलब्ध अपार प्राकृतिक र अन्य स्रोतहरूको अधिकतम उपयोग गरी हामी नेपाललाई छिट्टै समृद्ध मुलुक बनाउन सक्छौँ भन्ने मेरो विश्वास छ।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवड़ाले गत वैशाख 12 को भूकम्प र 5 महिनाभन्दा लामो समयको अघोषित नाकाबन्दीका कारण नेपालको अर्थतन्त्रमा ठूलो समस्या परेको भए पनि सन् 2022 सम्म नेपाललाई विकासशील राष्ट्रको रूपमा विकास गर्न सकिने बताउनुभयो।